बजारतिर 100 150 रुपियाँ छ, म 130 रुपियाँ लिन्छु।
सटरमा सैलुनमा गएर काटे भन्दा पनि यहाँ सस्तो भयो होइन?
हजुर हजुर, सस्तो भयो।
घरमा
गाउँतिर सस्तो राख्नु पर्यो।
गाउँ गाउँ डुलेर कपाल काट्ने दाईको यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
खानेको पुग्छ। अब म त 40-50 वर्षको भयो, अब कति कमाउने, बच्चाहरू कमाउँछ खान्छ।
र उहाँको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि गरिदिनु होला। तपाईँलाई थाहा हुन्छ होला होइन कसको कपाल बढ्यो अब कसको घर जानुपर्छ भनेर हो।
मेरो थाहा छ, सबै थाहा छ। हजुर,
अब कति दिनपछि उहाँको बुवाको कपाल काट्न फेरि आउनुहुन्छ त?
अब एक महिनापछि, ठ्याक्कै ठ्याक्कै एक महिनापछि।
ट्याक्कै एक महिनापछि मङ्गलबार पारेर ल अब त्यहाँ बुवाको कपाल काट्नुपर्छ भनेर आउनुहुन्छ।
हजुर,
नेपालमै सिप सिकेर काम गर्न सकिन्छ। उहाँ इन्डियाबाट आएर पनि नेपालको गाउँ गाउँ डुलेर यसरी कपाल काटेर आफ्नो घर परिवार चलाइराख्नु भएको छ। सिप सिक्नुपर्छ भन्ने सन्देश दिने यो भिडियोलाई लाइक पनि तपाईँले गरिदिनु होला।
मङ्गलबार पसल बिदा राख्ने, मङ्गलबार यतिर गाउँ गाउँ घुम्ने और कपाल काट्ने।
हो, आज कतिजना कपाल काट्नुभयो त यसरी घुमेर?
हजुर, 4-5 मान्छेको काटे, अहिले बाँकी छ। यतिर घुम्ने, बजारतिर घुम्ने।
दर्शकहरू धेरै धेरै नमस्कार छ, स्वागत छ तपाईँहरू सबैलाई। म किरण पौडेल। अहिले हामी विषयवस्तुको खोजीमा बाटोमा हिँड्दै गर्दाखेरि यसरी गाउँ गाउँ डुलेर आफूमा भएको सिपलाई व्यवहारमा उतारेर अर्थोपार्जन गर्दै आउनुभएको एकजना दाईसँग भेट भयो। उहाँले चाहिँ यसरी गाउँमै डुलेर गाउँमा हुनुभएका
मङ्गलबारको सधैँ आउँछु कपाल काट्ने।
मान्छेहरूको कपाल काटेर धेरै थोरै पैसा कमाउँदै आउनुभएको छ।
हजुर, नमस्कार।
नमस्कार दाई, नमस्कार। ल कपाल काट्दै गफ गर्दै गरौँ है त।
ल ल ल ल ल।
है, हजुरको नाम के हो त?
श्री कन्हैया ठाकुर,
घर कहाँ नि ठाकुर दाईको?
सुगौली मोतिहारी, बिहार।
बिहार।
हजुर,
बिहारदेखि आउनुभएको दाई। कति वर्ष भयो नेपालमा कपाल काट्न आउनुभएको?
7 वर्ष भइसक्यो। हजुर हजुर,
हो? ए, त्योभन्दा पहिला कता काट्नुहुन्थ्यो त?
पहिले अपने सदरमुकाम मोतिहारीमै काट्छ।
अनि यहाँ आउँदा नेपाली भाषा बुझ्नुहुन्थ्यो?
बुझ्छ, ए टु बुझ्छ।
बोल्न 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 7 वर्ष पहिला?
बोल्न 7 वर्ष पहिले बुझिँदैन।
7 वर्ष पहिला बुझ्दैन थियो,
हजुर, अहिले सबै थाहा छ,
बोल्न नि आइहाल्छ।
बोल्न पनि आउँछ।
नेपालीहरू कस्ता रहेछन् त?
एकदम राम्रो छ। हजुर, माया एकदम राम्रो गर्छ।
माया गर्छन् हजुरलाई? हो, मिलेर बस्दा रहेछन् नेपालीहरू।
हजुर, सबै आफ्नो अपने धर्म, अपने इन्डिया जति नेपाल पनि छ।
ल काट्दै गर्नु काट्दै गर्नु, बुवालाई फेरि घाम हुन्छ।
कल्चर एक पनि छ। हजुर
अनि हाम्रो घर पनि मधेसमा भएको भएर यता पहाडतिर त के थियो सिस्टम थाहा भएन, बुवाहरूलाई थाहा होला है।
हजुर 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 हजुर
हाम्रोतिर पनि पहिला पहिला यसरी नै तपाईँहरू जस्तै ठाकुर घर घरमा आएर कपाल काटिदिने अनि बाली लिएर जाने, धान भएको बेलामा धान, गहुँ भएको बेलामा गहुँ, त्यस्तो चलन थियो।
हजुर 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 हजुर।
यतातिर तपाईँले फेरि सुरु गर्नुभएछ।
यतिर मङ्गलबार घर पसल बिदा राख्ने, मङ्गलबार यतिर गाउँ गाउँ घुम्ने और कपाल काट्ने।
हो, आज कतिजना कपाल काट्नुभयो त यसरी घुमेर?
हजुर, 4-5 मान्छेको काटे, अहिले बाँकी छ। यतिर घुम्ने, बजारतिर घुम्ने।
आज कतिजनाको काट्नुहुन्छ एक दिनमा?
एक दिनमा 7-8 मान्छे, 10 मान्छे।
पायो भने काटिन्छ होइन?
हजुर हजुर।
ल 10जना मान्छेको दारी कपाल गर्नुभयो भने?
कपाल कहाँ, दाढी कहाँ यतिर फाल्ने, मात्र कपाल काट्ने। दाढी त एउटा दुईवटा मान्छेको हुँदै त आफ्नो घरतिर बनाले नि, मात्र कपाल काट्ने।
ए 10जनाको कपाल काट्दा कति कमाउनुहुन्छ त? तपाईँको रेट के छ दाइ?
130 रुपियाँ। गाउँ बजारतिर 100 150 रुपियाँ छ, म 130 रुपियाँ लिन्छु गाउँतिर।
हो, भनेपछि त सटरमा सैलुनमा गएर काटे भन्दा पनि यहाँ सस्तो भयो होइन?
हजुर हजुर, सस्तो भयो।
घरमा
गाउँतिर सस्तो राख्नु पर्यो।
घरमै सुविधा पनि भयो।
हजुर हजुर
के भन्नुहुन्छ त घरमै कपाल काट्ने मान्छे आइपुग्दाखेरि?
हजुर हजुर
धेरै त विशेष गरिकन अब जवान मान्छेहरू त गइहाल्छन् के अरे कपाल काट्न सैलुनमै होइन?
हजुर
उहाँहरू जस्तो बुवाहरूलाई चाहिँ
हजुर हजुर।
सजिलो भयो। कस्ता कस्ता मान्छेले काट्छन् घरमै आएको बेलामा कपाल?
सबै मान्छे काट्छ, बच्चाहरू, बुढो मान्छेको काट्ने, ठुलो मान्छेको अलिअलि काट्ने, जे पनि मान्छे मिल्ने सबैको काट्ने।
हो,
हजुर,
कति बजे निस्किनु भएको थियो?
अब जाने यतिर चाहिँ 6 बजी निस्कने।
अनि यहाँ घाममै बसेर किन काट्नु भएको त?
घाम बस्छ, यो मान्छेको घामैमा राम्रो लाग्छ।
ए, उहाँ तपाईँको नियमित ग्राहक हो?
नियमित ग्राहक छ।
तपाईँलाई थाहा हुन्छ होला होइन, कसको कपाल बढ्यो अब कसको घर जानुपर्छ भनेर?
मेरो थाहा छ, सबै थाहा छ।
हो।
हजुर।
अब कति दिनपछि उहाँको बुवाको कपाल काट्न फेरि आउनुहुन्छ त?
अब एक महिनापछि, ठ्याक्कै ठ्याक्कै एक महिनापछि।
ट्याक्कै एक महिनापछि मङ्गलबार पारेर ल अब त्यहाँ बुवाको कपाल काट्नुपर्छ भनेर आउनुहुन्छ।
हजुर हजुर हजुर।
अब यसपछि कहाँ जाने भन्ने पनि थाहा छ?
अब यतिर बजारतिर जाने, बजारतिर छ फरक नि, अपना पसलतिर जाने।
हो, पसलमा चाहिँ को को हुनुहुन्छ?
पसलमा म अकेले छ,
हो, छोराछोरी?
छोराछोरी सब गाउँतिर छ। एउटा पढाइ गर्छ और एउटा चितवनतिर छ,
यस्तो पसल नै छ उहाँको पनि।
पार्लरमा छ।
यो कपाल काटेर कति कमाउनुहुन्छ त नि तपाईँले महिनामा?
महिनामा अलिअलि बस्छ, पहाडतिर कहाँ बस्छ।
किन पहाडतिर चाहिँ किन नबच्ने नि?
अरे पहाडतिर मान्छे धेरै छैन, अलिअलि पहाडतिर मान्छे छ। हजुर।
कति बचाउनुहुन्छ त नि भन्नु न? तपाईँको सिपको मेहनतको फल कति आउँदो रहेछ एक महिनामा?
दुई चार 10,000 15,000 10,000 यहीँ पाउँछ।
त्यति मात्रै बच्छ
यसो धेरै छैन, खानेपिने के पुग्छ, खानेको पुग्छ।
तपाईँले?
अब म त 40-50 वर्षको भयो, अब कति कमाउने, बच्चाहरू कमाउँछ खान्छ।
किन कमाइ भन्यो भने भाइले माग्छ भनेर हो क्या?
हजुर।
हजुर, मैले तपाईँ कमाइ किन माग्थेँ र भने, तपाईँले मेहनत गरेर कमाएको कमाइ कसैले मागेर पाउँदै पाउँदैन नि। तपाईँले खुसीले दिन चाहेको मान्छेले दिन पाउँछ, अरू त किन?
खुसी कहाँ, अहिले त कामै नेपालमा पनि छैन, इन्डियामा जति छ यतिर छैन।
होइन होइन, हामी त्यस्तो पैसा लिँदै लिँदैन नि दाजी। हामी त हाम्रो कामै यही हो। हामीले यसरी सिप सिक्नुपर्छ, आफ्नो काम गर्नुपर्छ भनेर देखाउने भनेर मात्रै तपाईँसँग यसरी कुराकानी गरे हो, नत्र त कुराकानी गर्नै पर्दैन थियो नि, होइन र?
हजुर हजुर।
ल भन्नु त, सिप सिकेको फाइदा के हुन्छ? तपाईँले कपाल काट्न सिकेर तपाईँलाई के फाइदा भयो?
ल ल ल, छोटो भयो।
अब सबै छ, मेसिन पनि छ, छुरा पनि छ, ब्लेड, हातमा सैलुन बोकेर हिँड्नुभयो होइन?
हजुर हजुर हजुर।
हजुरलाई यो सिप भएपछि के फाइदा भयो दाइ? हातमा यो सिप भएपछि, यो सिप के यो कपाल काट्ने कला भएर तपाईँलाई के फाइदा भयो?
के हो मेरो के फाइदा भयो? फाइदा जे पनि छ, यो काम गर्छु। यही कारिगरी मेरा छ, मेरा पेसा पनि छ, मेरो जाति जे जाति से आउँछ यो पेसा, या कपाल काट्ने का यही केही पनि छैन,
अरू केही पनि छैन, कमाए पनि यही, नगरेपछि फेरि नकमाउने कुरो पनि यही भयो होइन?
यही कमाए पनि यही छ।
के के गर्नुभयो त? कहिले कति वर्षदेखि कपाल काट्न थाल्नुभयो तपाईँले?
आज 30 वर्ष भइसक्यो। हजुर
कपाल काट्न सिकेको?
हजुर।
तपाईँको ठाकुर समुदाय, ठाकुर जातमा त
ठाकुर समुदाय आउँछ।
सबैले कपाल काट्छ होइन?
हजुर हजुर।
ए, 30 वर्षमा के के गर्नुभयो त दाइ कपाल काटेर? छोराछोरी पढाउने यताउता के के काम भयो?
छोराछोरी पढाउने, घरतिर बुढीको देख्ने, छोरीको बिहा भइसक्यो।
जग्गा किन्नुभयो होला, घर बनाउनु भयो होला?
जग्गा मोतिहारीमा जग्गा किनायो सिटीमा
कतिको जग्गा किन्नुभयो मोतिहारीमा?
10 धुर।
10 धुरलाई कति पर्दो रहेछ दाइ मोतिहारीमा, इन्डियामा?
इन्डियामा त अहिले त बढी महँगो भइले, अहिले त करोडमा आउँछ,
हो, तपाईँले किन्दाखेरि कतिमा किन्नुभयो?
लाखमा पाउँछ।
1 लाखमै है?
हजुर।
अहिले त्यसलाई 1 करोड पर्छ
अहिले त करोड काठा पर्छ।
भनेको 50 लाख पर्छ त्यो 10 धुरलाई। तपाईँले कपाल काटेर कमाएको पैसाले आधा करोड त बनाएछ नि त फेरि, होइन?
भनौँ।